वैशाख 11 गतेलाई तोकिएको कक्षा 12 को परीक्षा आगामी वैशाख 21 गते गर्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। चाबी बोकेर काठमाडौँ आउन विद्यालय कर्मचारीहरूलाई शिक्षक महासंघको निर्देशन। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, अझै 20-25 वर्ष बुढो हुन्न, म बिनाको एमाले कल्पना नगरे हुन्छ। शिक्षा मन्त्रीले राजीनामा दिनुभयो। सञ्चार माध्यमले आफूमाथि योजनाबद्ध रूपमा आक्रमण गरेको प्रधानमन्त्री ओलीको दावी। टेलिफोनको तार काटेर लगेका थिए, अझै पनि फिर्ता गरेका छैनन् भन्दै पूर्व राजा शाहमाथि प्रधानमन्त्री ओलीको कटाक्ष। निजामती कर्मचारी ट्रेड युनियनले विभिन्न 10 बुँदे माग पेश गर्दै पूरा गर्न 72 घण्टाको अल्टिमेटम। दिनौको आन्दोलनले वाक्क यातायात व्यवसायी दिए सरकारलाई आन्दोलनको चेतावनी। दुर्गा प्रसाईको कारोबार शंकास्पद, बैंकिङ कसुर र सम्पत्ति शुद्धिकरणमा पनि यसरी हुँदैछ अनुसन्धान। हेर्नुहोस् आजको समाचारमा। कम्युनिस्टहरूको एकता प्रयासबाट आफूहरू नथाकेको र नआत्तिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एकीकृत समाजवादीका नेता झलनाथ खनाल भन्छन्, प्रधानमन्त्रीले शिक्षकहरूको मागलाई कुल्चियो, माओवादी अवसरवादी हो। सत्ताको लोभबाट माओवादी बाहिर आउन नसकेको नेकपा एकीकृतका नेता घनश्याम भूषालको आरोप। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री भन्छन्, नयाँ नापी ऐन ड्राफ्ट भइसक्यो, भूमि ऐन बनाउन समिति बनाएका छौँ। निजामती विधेयकबारे कर्मचारी नेता भन्छन्, सरकारले गोरुलाई भोकै खेतमा लग्यो भने के हुन्छ भन्ने कुराको हेक्का राखोस्। प्रधानमन्त्री बन्नेहरूलाई काम गर्न नसके कान समातेर उठबस गर्ने बाचा खुवाउनु पर्ने वामदेव गौतमको भनाई। आफ्नै सन्तानलाई विष खुवाएर आत्महत्याको प्रयास, 3 सन्तानको मृत्यु, आमा गम्भीर घाइते। पाल्पामा विद्यालय खोल्न अभिभावकहरूको आन्दोलन। शपथ लिएको भोलिपल्टै मिडिया काउन्सिलका अध्यक्षमाथि भ्रष्टाचारको मुद्दा। आफ्नो पार्टी र नेतृत्व विरुद्ध चौतर्फी हमला भइरहेको एमाले नेता शङ्कर पोखरेलको भनाई। राज संस्था पुनर्स्थापनका लागि गठित समितिका निवर्तमान संयोजक नवराज सुवेदीको घरबाट प्रहरी हट्यो। गभर्नरको चर्चाकै भरमा विपक्षी बनाइएका गुणाकर विरुद्धको रिट तेस्रो दिन पनि हेर्न नभ्याइनेमा। पार्टीभित्रबाटै विरोधीहरूलाई सहयोग हुने गरी बोल्न थालिएको एमाले अध्यक्ष ओलीको भनाई। मेयर हर्क साम्पाङकै नेतृत्वमा धरानका माओवादी नेता लिम्बूमाथि कुटपिट। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमाथि संयुक्त इजलासमा सुनवाई हुने। एनआरएनलाई सर्वोच्चले भन्यो, अदालतको आदेश पालन गर्नुहोस्। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 25 वैशाखदेखि सबै तयारी पूरा भएको आयोजकको भनाई। भैरहवा सबैभन्दा गर्मी, काठमाडौँको तापक्रम 31 डिग्री माथि। ऊर्जा मन्त्री खड्का र भारतीय समकक्षी खट्टरद्वारा अरुण तेस्रो आयोजनाको अवलोकन। एनसेल बन्यो डाटा सेन्टर र क्लाउड सेवा प्रदायकमा सूचीकृत हुने पहिलो र एकमात्र नेपाली कम्पनी। 12 अर्ब 15 करोडमा चिनिया कम्पनीले पाउँदैछ जगदुल्ला हाइड्रोको ठेक्का। ग्लोबल आइएमई ब्याङ्कले ल्यायो रुफटप सोलर कर्जा योजना। नेपाललाई ग्रे लिस्टबाट बाहिरिने कार्ययोजना बनाउन मन्त्रालयहरूलाई जिम्मेवारी। गभर्नर छनौट समितिबाट विजयनाथ भट्टराईले दिए राजीनामा। एफएनसीसीआईद्वारा उच्च स्तरीय सुशासन आयोग गठन गरेकोमा सरकारलाई धन्यवाद। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा शैक्षिक सामग्री प्रदान। पर्वतारोही निमा रिन्जी शेर्पा र पूर्णिमा श्रेष्ठ जलवायु अभियन्ता मनोनित। महाभोजको टिजर सार्वजनिक। सहकारी ठगीले ल्याउने सामाजिक विग्रहको कथा। सेयर बजार घट्यो, दुई पुनर्बिमा चम्किँदा बढ्यो अन्य समूह। घट्यो ट्रम्पप्रतिको जनसमर्थन, चिन्तित जनता। दक्षिण पूर्वी एसियाबाट आउने सोलर प्यानलमा अमेरिकाले लगायो 3521% ट्यारिफ। पोप फ्रान्सिसको अन्त्येष्टि आगामी शनिबार हुने। र स्वास्थ्य जानकारीमा घामबाट निशुल्क पाउने भिटामिन डी पनि हामीले किन लिएका छैनौँ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल वैशाख महिनाको 10 गते बुधबार, इस्वी सम्वत अप्रिल 23 2025। आज विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरु गरौँ कक्षा 12 को परीक्षा सम्बन्धी प्रसङ्गबाट। कक्षा 12 को परीक्षा आगामी वैशाख 21 गतेबाट हुने भएको छ। वैशाख 11 गते बिहिबारदेखि सञ्चालन हुने परीक्षा आगामी वैशाख 21 गतेबाट गर्ने निर्णय भएको परीक्षा बोर्डका अध्यक्ष महाप्रसाद शर्माले जानकारी दिनुभयो। यद्यपि बोर्डले परीक्षा तालिका भने सार्वजनिक गरेको छैन। बोर्डको बैठक बसेर परीक्षाको तालिका तय गर्ने निर्णय भएको स्रोतले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 11 गतेबाट सुरु हुने परीक्षा केही दिन सार्न निर्देशन दिनुभएको थियो। सोही अनुसार परीक्षा बोर्डले परीक्षा सार्ने सूचना निकालेको हो। शिक्षकहरूको आन्दोलनका कारण कक्षा 12 को परीक्षा स्थगित भएको हो। मंगलबार साँझ बालुवाटारमा आफूलाई भेट्न पुगेका परीक्षा बोर्डका अध्यक्ष महाप्रसाद शर्मा र शिक्षा सचिव दीपक काफ्लेलाई प्रधानमन्त्री ओलीले केही दिन परीक्षा सार्न निर्देशन दिनुभएको हो। सबै संयन्त्रहरू प्रयोग गरेर भए तापनि यसअघि परीक्षा बोर्डले तोकिएकै समयमा परीक्षा सञ्चालन गर्ने निर्णय गरेको थियो। नेपाल विद्यार्थी कर्मचारी परिषदले विद्यालयको चाबी बोकेर काठमाडौँ आउन विद्यालयका कर्मचारीहरूलाई निर्देशन दिएको छ। मंगलबार परिषदले विज्ञप्ति जारी गरेर 24 घण्टाभित्र काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुन निर्देशन दिएको हो। आन्दोलन जारी भइरहेको समय सन्दर्भमा विद्यालय कर्मचारीलाई विद्यार्थी भर्ना, नतिजा प्रकाशन र कक्षा 12 को परीक्षामा समेत खटिएको खबर सुन्न आएको हुँदा जारी प्रेस विज्ञप्ति मार्फत सूचना प्राप्त भएको 24 घण्टामा चाबी लिएर काठमाडौँमा जारी ऐतिहासिक आन्दोलनमा अनिवार्य रूपमा सहभागी हुनका लागि निर्देशनात्मक अनुरोध छ, विज्ञप्तिमा भनिएको छ।
निजामती कर्मचारी ट्रेड युनियनले कक्षा 12 को परीक्षा सञ्चालनमा निजामती कर्मचारी परिचालन गर्न खोजिएको भनेर असन्तुष्टि जनाएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै युनियनका नेताहरूले असन्तुष्टि जनाएका हुन्। कक्षा 12 को परीक्षामा निजामती कर्मचारी परिचालन गर्न खोजिएको छ, त्यसमा हाम्रो असहमति छ, नेपाल निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटुवालले भन्नुभयो। शिक्षकहरूको आन्दोलनप्रति आफूहरूको पनि समर्थन रहेको भन्दै उहाँले शिक्षक आन्दोलन कमजोर बनाउने प्रयासमा समर्थन गर्न नसकिने बताउनु भएको छ। सरकारले खोज्ने अन्तिम हतियार निजामती कर्मचारी हो भन्ने, कक्षा 12 को परीक्षा परिचालन गर्न कर्मचारी खुसी भए गुणस्तरीय कानुन बन्ने भन्दै उहाँले यस अनुसार ऐन बनाउन आवश्यक रहेको पनि बताउनुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ओली बिनाको एमाले कसैले कल्पना गरेको भए त्यो पूरा नहुने उद्घोष गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसको अवसरमा मंगलबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिले नै कसैले हतार गर्न नहुने स्पष्ट पार्नुभयो। कतिपयलाई मेरो उमेर मेरो अवस्थाको चिन्ता छ, अहिले म बिरामी छैन, अबको 20-25 वर्षपछि बुढो हुन्छु, कसैले हतार गरेर हुँदैन। केपी ओली बिनाको एमाले कसैले कल्पना गरेको छ भने त्यो पूरा हुँदैन, उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले एमाले बिनाको देश पनि कल्पना गर्न नहुने बताउनुभयो। कसैले एमाले बिनाको देश कल्पना गरेका छन्, केपी ओली बिनाको एमाले किन खोजेको होला, तिनको मनसाय राम्रो भए त म सरक्क छोडिदिने थिएँ, उहाँले भन्नुभयो। एमाले बिनाको नेपाल हेरौँला, मिसन 2084 मा हामी झन बलियो भएर आउनेछौँ। अध्यक्ष ओलीले एमाले अस्तित्वको निम्ति लडाईँमा नभई विजयको यात्रामा रहेको जनाउँदै मिसन 2084 मा निर्णायक राष्ट्रिय शक्तिका रूपमा रूपान्तर भएर आउने दावी पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले समाज बिगार्ने, राष्ट्रलाई नोक्सान गर्ने शक्तिहरूले कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउन षड्यन्त्र गरिरहेको भन्दै उहाँले दुई तिहाईको अवस्थामा पुगेको पार्टीलाई विभाजन गराएर पनि आफूहरूले आन्दोलनलाई पुनर्गठित बनाउँदै जनताको सबैभन्दा लोकप्रिय पार्टी स्थापित गरिएको चर्चा पनि गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार माध्यमहरूले योजनाबद्ध रूपमा प्रधानमन्त्रीको असहयोगको कारण शिक्षा मन्त्रीले राजीनामा दिएको भन्ने भ्रम पैदा गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट विद्या भट्टराईले सोमबार राजीनामा दिनुभएको थियो। स्वास्थ्यको कारण देखाउँदै राजीनामा दिनुभएकी मन्त्री भट्टराईको विषयमा सञ्चार माध्यमहरूले प्रधानमन्त्रीलाई दोष देखाउँदै समाचार प्रकाशित गरेको भन्दै प्रधानमन्त्री ओली आक्रोशित हुनुभएको छ। उहाँले स्वास्थ्यको कारण देखाएर स्पष्ट रूपमा राजीनामा दिँदा आफूहरू विरुद्ध किन आक्रमण भएको भन्दै प्रश्न गर्नुभयो। सबै सञ्चार माध्यमहरूले आफ्नो विरुद्धमा प्रस्ताव राखेर पारित नै गरे झैँ आक्रमण गरिरहेको उहाँको आरोप रहेको छ। प्रधानमन्त्री ओलीले केही नयाँ राजनैतिक दलका नेताहरूले प्रधानमन्त्रीको राजीनामा आउनु पर्नेमा शिक्षा मन्त्रीको राजीनामा आयो भनेको प्रति 15 महिना कुरेदेखि आफ्नो पनि राजीनामा आउने र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने बताउनु भएको छ। आफ्नो राजीनामा हेर्ने मन भए अब 15 महिना पर्खिन उहाँले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकार सुशासन र विकासको बाटोमा अगाडि बढेको दावी गर्न भने छुटाउनु भएन। उहाँले अर्थतन्त्रलाई सही दिशामा लैजान नयाँ बजेट ल्याउन लागेको पनि बताउनुभयो। साथै प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले 2058मा राज्य सत्ता हातमा लिँदा टेलिफोनको तार अहिलेसम्म फिर्ता नगर्नु भएको आरोप लगाउनु भएको छ। उहाँले राज्य सत्ता हातमा लिँदा सञ्चार गृहमाथि गोली तेर्स्याएको र टेलिफोनको तार समेत काटेर लगेको र अहिलेसम्म फिर्ता नगरेको आरोप लगाउनुभयो। उहाँले पूर्व राजा शाहलाई मूर्खको संज्ञा दिँदै उहाँले विगतमा फालिसकेको र सयौं वर्ष देशलाई अन्धकारमा राखी जनतालाई बुटले कुल्चिएका प्रतिगामी शक्तिहरू फेरि सलबराएको बताउनु भएको छ। उहाँले फेरि प्रतिगमन गरेर आउने आँट कस्तो होला भन्दै प्रश्न समेत गर्नुभयो। पूर्व राजाप्रति प्रश्न गर्दै उहाँले 21औं शताब्दीमा पनि सिरपेच लगाएर बस्ने भन्दै चर्को टिप्पणी गर्नुभयो। 21औं शताब्दीमा सिरपेच लगाएर बस्ने, महाराज धीराज भएर बस्ने, हामीलाई हुकुम दिने प्रधानमन्त्री ओलीको प्रश्न छ। चैत्र 15 गते पैसा तिरेका गुण्डाहरू सहर ल्याएर उपद्रव मचाएको आरोप लगाउनु भएको छ। टेलिफोनको लाइन काटेर होइन, तार काटेर लगियो, कस्तो मूर्ख होला, लाइन काटेपछि त सकियो नि, प्रधानमन्त्रीको भनाइ छ। नेकपा एमाले जस्तो शक्तिको गर्जन नपुगेर सलबलाएको टिप्पणी पनि गर्नुभएको छ। साथै प्रधानमन्त्री ओलीले जनतालाई धेरै अवमूल्यन गर्ने कुरा सही नहुने पनि चेतावनी दिनुभयो। निजामती कर्मचारी ट्रेड युनियनले विभिन्न 10 बुँदे माग पेश गर्दै पूरा गर्न 48 घण्टे अल्टिमेटम दिएको छ। मंगलबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कर्मचारी ट्रेड युनियनका नेताहरूले संसदीय समिति समक्ष 10 बुँदे माग प्रस्ताव गरेका हुन्। उनीहरूले 72 घण्टाभित्र आफ्ना माग सम्बोधन गर्दै निजामती कर्मचारी विधेयक अगाडि बढाउन आग्रह गरेका छन्। त्यसो नभए आन्दोलनको अर्को चरण सुरु हुने चेतावनी पनि दिए। 72 घण्टाभित्र माग सम्बोधन भएर विधेयक अगाडि नबढे आन्दोलनको अर्को चरण सुरु हुनेछ। बैठकमा नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष अमादत्त भट्टले भन्नुभयो, निजामती विधेयक राज्य व्यवस्था समितिमा विचाराधीन छ। अर्को वर्ष अधिवेशन 12 वैशाखबाट सुरु हुँदैछ। त्यस दिन नै संसदमा विधेयक पेश हुने वातावरण बन्नुपर्ने अध्यक्ष भट्टले आग्रह गर्नुभएको छ। कर्मचारी ट्रेड युनियनका नेताहरूले यी निर्माणमा दबाब दिन आन्दोलनमै जानुपर्ने अवस्था नबनाउन पनि आग्रह गरेका छन्। बैठकमा ट्रेड युनियनका नेताहरूले ट्रेड युनियन अधिकार, वृत्ति विकास, समायोजन, सरुवा प्रणाली, अन्तरतह समन्वय, अस्थायी करारको माग सम्बन्धी स्थानीय तहको पदस्थापना, स्वास्थ्य र संसद सेवा कर्मचारी सम्बन्धी अतिरिक्त सचिवको व्यवस्था लगायतका 11 मुद्दे माग राखेका छन्।
राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारी र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट शिक्षकहरूलाई धम्की आएको भन्दै नेपाल शिक्षक महासंघले उक्त कार्यप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासंघले मंगलबार विज्ञप्ति जारी गर्दै 12 कक्षाको परीक्षा केन्द्र रहेको विद्यालयका प्रधानाध्यापक र शिक्षकहरूलाई बोर्डका पदाधिकारी र जिल्ला प्रशासनबाट धम्कीसहित परीक्षा प्रक्रियामा सामेल हुन दबाव आएको जनाएको छ। विगत 21 दिनदेखि काठमाडौँमा आन्दोलन जारी रहेको भन्दै महासंघले कक्षा 12 को परीक्षा प्रक्रियामा कुनै पनि हालतमा सहभागी नहुन प्रधानाध्यापक, शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई आग्रह समेत गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुलाबहादुर थापाले विज्ञप्ति जारी गर्दै कक्षा 12 को केन्द्र तोकिएका विद्यालयका केन्द्राध्यक्षहरूलाई काठमाडौँ केन्द्रीय सडक आन्दोलनमा आउन आह्वान पनि गरेको छ। नेपाल यातायात व्यवसायी महासंघले मंगलबार यातायात व्यवस्था विभागमा ध्यानाकर्षण पत्र बुझाउँदै विभिन्न प्रकारको आन्दोलनका कारण यातायात सञ्चालन गर्न कठिनाई भएको भन्दै सहज रूपमा यातायात सञ्चालन गर्ने अवस्था बन्न नसके आन्दोलन गर्ने चेतावनी दिएको हो। विभिन्न पक्षहरूले गरेको आन्दोलनका कारण यातायात क्षेत्र नै धराशायी भएकाले सरकारले गम्भीर भएर यस विषयमा विचार गर्नुपर्ने महासंघको भनाइरहेको छ। माइतीघर बानेश्वर क्षेत्र केन्द्रित आन्दोलनका कारण यातायात सञ्चालनमा अवरोध हुँदा बैंक किस्ता तिर्न समस्या भएको, मजदुर लगायतमाथि समस्या भएको र यात्रुको हक अधिकारको हनन भएको महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बताउनुभयो। उहाँले आफ्नो अधिकारको माग गर्दा अरूको अधिकार हनन भएको विषयमा ख्याल गर्न अनुरोध समेत गर्नुभएको छ। आन्दोलनका कारण आफूहरूको अधिकार हनन भएकाले समयमा नै यातायात सञ्चालनको अवरोध नहटे बाध्य भएर आफूहरू पनि आन्दोलनमा जानुको विकल्प नभएको बताउनुभयो। त्यस्तै महासंघले मोटर बीमा दर निर्देशिका 2073 संशोधन, कानुन विपरीत सञ्चालन भएका यातायात कम्पनीलाई कानुनी दायरामा ल्याउनु पर्ने, व्यवसायको सुझावका आधारमा सवारी ऐन संशोधन लगायतका विषयमा समेत विभागको ध्यानाकर्षण गराएको छ। शिक्षकहरूले बभरमल बानेश्वरको पुरै सडक ढाकेर आन्दोलन गरिरहेका छन्, जसको कारण सर्वसाधारणले दैनिक शास्ति खेप्दै आएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अवैध आर्थिक कारोबार, सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङमा अनुसन्धान थालेको छ। राज संस्था पुनर्स्थापनाको माग गर्दै तीनकुनेमा अराजक प्रदर्शन गरेको कसुरमा 28 चैत्रमा पक्राउ पर्नुभएका प्रसाई विरुद्ध अनुसन्धानका लागि सीआईबीले अर्को विषय अगाडि सारेको स्रोतले जानकारी दिएको छ। सीआईबीका प्रवक्ता एसपी सुधीर शाहीका अनुसार प्रसाई विरुद्ध बैंकिङ कसुर र सम्पत्ति शुद्धिकरण कसुरमा सीआईबीले अनुसन्धान थालेको छ। त्यसका लागि सीआईबीले उच्च अदालत पाटनबाट पक्राउ अनुमति समेत पाइसकेको छ। तर प्रसाई यस अघि नै पक्राउ परेका कारण उहाँलाई बयानका लागि जिल्ला प्रहरी परिसरबाट सीआईबी लैजाने तयारी छ। काठमाडौँ प्रहरीले प्रसाई विरुद्ध राज्य विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दामा अनुसन्धान जारी राखेको छ। त्यसबाहेक प्रहरीले थप 3वटा कसुर समेत आकर्षित हुने भन्दै अनुसन्धान थालेको छ। उहाँमाथि ज्यान मार्ने उद्योग, आगजनी तथा सामाजिक उपद्रव र कर्तव्य ज्यान मुद्दा समेत अनुसन्धान थालेको प्रहरीले जनाएको छ। चैत्र 15 गते आयोजना गरिएको प्रदर्शनमा कमान्डर समेत तोकिएका प्रसाई सहित प्रदर्शनकारीले अराजक गतिविधि गर्दा नियन्त्रणमा लिन प्रहरीले गोली नै चलाउनु परेको बताउँदै आएको छ। प्रहरीले अवस्था नियन्त्रणमा लिनका लागि सयौं राउन्ड गोली र 700 भन्दा बढी अश्रु ग्यासका सेलहरू फायर गरेको थियो। सीआईबीले दुर्गा प्रसाईको अवैध कारोबारबारे केही समय अगाडिदेखि नै अनुसन्धान थालिरहेको थियो। उहाँ विरुद्ध सम्पत्ति तथा उहाँ नजिकका व्यक्तिको खाता अस्वाभाविक रूपमा भित्रिएका रकमको बारेमा अनुसन्धान यस अगाडिदेखि नै थालिएको सीआईबीका एक अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार प्रसाई, उनका आफन्त र उनी सम्बन्ध कम्पनीको कारोबार शङ्कास्पद छ। पछिल्लो समय राष्ट्र बैंक मार्फत नै पत्राचार भएपछि सीआईबीले पक्राउ अनुमति नै लिएर अनुसन्धान थालेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले क्रान्तिकारी कम्युनिस्टहरूलाई एकता गर्ने प्रयासबाट नथाकेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस तथा 156औं लेनिन जयन्तीको अवसरमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूहरू क्रान्तिकारी कम्युनिस्टहरूलाई एकता गर्ने प्रयासबाट नआत्तिएको बताउँदै कम्युनिस्ट आन्दोलनको एकताको झण्डा बोक्न नछाडेको स्पष्ट पार्नुभयो। उहाँले क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने कुरामा विमुख नभएको समेत स्पष्ट पार्नुभयो। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई सिँगै एकता गर्ने उद्देश्य प्रयास गरिए पनि सफल हुन नसकेको बताउँदै सबै क्रान्तिकारी कम्युनिस्टहरूलाई छलफलमा आउन आग्रह गर्नुभएको छ। उहाँले छलफल र बहस गरी सही विचारको आधारमा एकीकृत र केन्द्रीकृत भएर देशमा समाजवादी क्रान्तिको यात्रा अगाडि बढाउने संकल्प गर्न कम्युनिस्ट पार्टीहरूलाई आह्वान समेत गर्नुभएको छ। अध्यक्ष दाहालले वर्तमान सरकारको जन्म अप्राकृतिक, अलोकतान्त्रिक, अपारदर्शी र असंवैधानिक रहेको आरोप समेत दोहोर्याउनुभयो। उहाँले अहिलेको सरकार भ्रष्टाचारीको संरक्षण गर्न बनेको आरोप समेत लगाउनु भएको छ। उहाँले अहिलेको सरकारले राम्रो काम गर्नेलाई अपमान र आफ्नो पक्षमा अन्धो भएर लाग्नेलाई संरक्षण गरेको बताउँदै सरकारले सरकारमा बस्न हैसियत र औचित्य गुमाइसकेको धारणा पनि राख्नु भएको छ। उहाँले अहिलेको देशको राजनैतिक अवस्था जटिल र चुनौतीपूर्ण स्थितिमा पुगेको समेत बताउनुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूका मागलाई कुल्चिएर हिँडेको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टीका नेता प्रधानमन्त्री भएको बेला शिक्षकहरू सडकमा रहेको र शिक्षकहरूका माग कुल्चिएर प्रधानमन्त्री हिँडेको आरोप लगाउनुभयो। उहाँले सरकारको मन्त्रीले राजीनामा दिनु अझै दुखद भएको बताउनु भएको छ। उहाँले शिक्षकका माग सम्बोधन गर्नुपर्ने पक्षमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई रहे पनि प्रधानमन्त्री ओलीले माग सम्बोधन नगरिँदा राजीनामा दिन विवश भएको आरोप लगाउनुभयो। शिक्षामा प्रगतिशील परिवर्तनको कुरा कहाँ गयो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले अहिलेका नेतृत्वहरूसँग जनता रिसाएको र रिसाएका जनताले के गर्न सक्छन् भन्ने कुरा सोच्न नसकिने पनि स्पष्ट पार्नुभयो। साथै खनालले नेकपा माओवादी केन्द्र अवसरवादी पार्टी भएको पनि उल्लेख गर्नुभयो। केही दिन अघि कंग्रेसको पिठ्यूमा चढेर माओवादीले घमण्ड गरिरहे पनि अहिले क्रान्तिकारी कुरा गरिरहेको उहाँले आरोप लगाउनु भएको छ। उहाँले कंग्रेसको बुई चढेर अहिले एमाले आगामी निर्वाचनमा पनि बहुमत ल्याउने घमण्ड गरिरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीले पनि मन्त्रीको लोभमा सरकारमा सहभागी भएको भन्दै यसबारे समीक्षा जरुरी रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री खनालले समय लागे पनि प्रयत्न गर्दै जाने हो भने नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध हुने दावी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा माओवादी केन्द्र सत्ताको लोभबाट बाहिर निस्कन नसकेको बताउनुभयो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले माओवादी अहिलेको सरकार हटाएर कंग्रेस नेतृत्वको सरकार बनोस् भन्ने पक्षमा रहेको बताउनुभयो। उहाँले कंग्रेसको अहिलेको नेतृत्व आएर देशमा सबै समस्या समाधान हुन्छन् भन्दै प्रश्न पनि गर्नुभएको छ। उहाँले कंग्रेस लायक पार्टी नभएको आरोप लगाउनुभयो। साथै उहाँले माओवादीले गणतन्त्र आफूले ल्याएको र यसको भोग पनि आफूले मात्रै गर्नुपर्ने तर्क गरेर हिँडिरहेको भन्दै यसबाट देश बन्न नसक्ने जिकिर गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीको विरुद्धमा अहिले देशभर नै नारा लागिरहेको भन्दै जनतामा विश्वास नरहेको जिकिर गर्नुभएको छ। त्यसको जवाफमा वैशाख 11 गते जनसागर उतार्ने कुरा गर्नु दुखद भएको बताउनुभयो। उहाँले प्रदर्शनमा आउनेहरूलाई I love you KP बा नभई क्रान्तिको हिसाब माग्नुपर्ने बताउनु भएको छ। महासचिव भूषालले देश डुबिरहे पनि दलाल पुँजीपतिहरूले फाइदा उठाइरहेको बताउनुभयो। उहाँले नेता सफल तर देश असफल भइरहेको अवस्था रहेको जिकिर गर्नुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले नयाँ नापी ऐन ड्राफ्ट भइसकेको बताउनुभयो। मंगलबार काठमाडौँमा आयोजित नेपाल जग्गा तथा आवास विकास महासंघको तेस्रो स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री अधिकारी ड्राफ्ट भइसकेको नयाँ ऐनलाई मन्त्रालयमा छलफल गरी सरकारवाला सबैको लागि खुला गर्ने बताउँदै सबैको सुझाव लिएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले भूमि सम्बन्धी नयाँ ऐन निर्माणका लागि मन्त्रालयले समिति गठन गरेको समेत जानकारी दिनुभयो। उहाँले उक्त समितिले विज्ञहरूलाई समावेश गरेर काम थाल्ने समेत जिकिर गर्नुभएको छ। विज्ञहरूले गरेको ड्राफ्टलाई सरकारवालासँग छलफल गरी यसलाई अन्तिम रूप दिएर मन्त्री परिषदको बैठक हुँदै संसदमा पठाउने बताउनु भएको छ। मन्त्री अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओलीले 11वटा नयाँ ऐन बनाउनका लागि सम्बन्धित निकायलाई निर्देशन दिएको समेत बताउनुभयो। कर्मचारीहरूको सङ्घ प्रदेश र स्थानीय तहका सबै कर्मचारीहरूलाई समेट्ने गरी राष्ट्रिय स्तरको आधुनिक ट्रेड युनियन रहने व्यवस्था गर्न कर्मचारी सङ्घ सङ्गठनका प्रतिनिधिहरूले माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सङ्घीय निजामती सेवा विधेयक टुङ्ग्याउन गठित उपसमितिको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै उनीहरूले यस्तो माग गरेका हुन्। नायब सुब्बा पदमा 5 वर्ष काम गरेकाहरूलाई एक तह र 10 वर्ष काम गरेकाहरूलाई एक श्रेणी बढुवाको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। निजामती कर्मचारी महासङ्घका महासचिव रामचन्द्र अधिकारीले 3 तहको समन्वय हुने गरी अधिकार प्राप्त ट्रेड युनियन राख्नुपर्ने माग गर्नुभयो। उहाँले कार्यालय प्रमुख नरहेका कर्मचारीहरूले गतिविधि सञ्चालन गर्न पाउनुपर्ने व्यवस्था समेत ऐनमा समावेश गर्न माग गर्नुभएको छ। उहाँले प्रस्तुत विधेयक सङ्घ, प्रदेश र स्थानीय तहमा छुट्टा छुट्टै ट्रेड युनियनको व्यवस्था गर्ने भावनाले आएको उल्लेख गर्दै यसले सार्वजनिक सेवालाई नै प्रभावित पार्ने बताउनुभयो। उहाँले सङ्घीय निजामती कर्मचारी ऐन बनिरहेका कारण एकमात्र अधिकार प्राप्त ट्रेड युनियन राख्न समितिको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सम्पूर्ण जमिन राष्ट्रियकरण गर्नुपर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको सम्पूर्ण जमिन राष्ट्रियकरण गरेर योजनाबद्ध ढंगले अगाडि नबढेसम्म मुलुकको विकास गर्न नसकिने जिकिर गर्नुभयो। नेपालको सबै भूमि राष्ट्रियकरण गरेर आवश्यकता अनुसार विकासको खाका कोर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले अब छलफल मात्र गरेर मुलुकमा विद्यमान आधारभूत आवश्यकताका समस्याहरू समाधान गर्न सम्भव नरहेको जिकिर गर्नुभयो। उहाँले छलफलमा प्रधानमन्त्री बन्नेहरूलाई बोलाएर काम गर्न नसके कान समाएर उठबस गर्ने बाचा खुवाउनु पर्ने पनि तर्क गर्नुभयो। धनुषामा विष सेवनबाट 3 बाल बालिकाको मृत्यु भएको छ। धनुषाका प्रहरीका अनुसार धनुषाको शहीदनगर नगरपालिका 5 का सुशील शाहका 6 वर्षीय छोरा आदिति शाह र छोरीहरू 2 वर्षीय आरुषी शाह तथा 4 वर्षीय आकृति शाहको मृत्यु भएको हो। उनीहरूको विष सेवनबाट मृत्यु भएको पहिलो प्रारम्भिक अनुसन्धानबाट खोलेको छ। शहीदनगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सुरेश कापरका अनुसार गए रातिको घटना हो। सुनील शाहकी श्रीमती पवित्र शाहको अवस्था पनि गम्भीर छ। उनको राम जानकी अस्पतालमा उपचार भइरहेको छ। पवित्राको गर्भको बच्चालाई भने अस्पतालले अपरेसन गरेर निकालेको छ। गर्भवती पवित्राले छोराछोरीलाई विष खुवाएर आफूले समेत आत्महत्याको प्रयास गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पाल्पामा विद्यालय खोल्न माग गर्दै अभिभावकहरूले आन्दोलन गरेका छन्। विद्यालय बन्द गरेर 3 हप्तादेखि शिक्षकहरू काठमाडौँ आन्दोलनमा रहेका बेला यता अभिभावकहरूले भने विद्यालयमै पुगेर पठन पाठन गराउनु पर्यो भन्दै आन्दोलन गरेका हुन्। लामो समयदेखि विद्यालय बन्द हुँदा विद्यार्थीहरूको भविष्य नै अन्धकार हुने भन्दै जिल्लाको माथागढी गाउँपालिका 1 चिदीपानी स्थित ज्ञानोदय आधारभूत विद्यालयका अभिभावकहरूले सोमबार विद्यालयमै पुगेर विद्यालय व्यवस्थापन समितिलाई विद्यालय खोल्न दबाव दिएका छन्। उनीहरूले विद्यार्थीको भविष्य सुनिश्चित गर, निरन्तर विद्यालय सञ्चालन गर, अभिभावक एकता जिन्दाबाद, भने निजी विद्यालय बन्द गर भन्दै आन्दोलन गरेका हुन्। शिक्षकहरूका कारण विद्यार्थीहरूको भविष्य बिग्रने पीर आफूहरूलाई रहेकाले अभिभावकहरू एकजुट भएर आन्दोलनमा उत्रनु परेको उनीहरूको भनाइ छ। आन्दोलनपछि विद्यालयमा पठन पाठन सुरु भएको छ। विद्यार्थीहरूप्रति व्यवस्थापन समिति उत्तिकै चिन्तित रहेको र अभिभावकले समेत विद्यालय खोल्न दबाब दिएपछि नियमित रूपमा पठन पाठन सुरु गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार पन्थीले बताउनु भएको छ। हामीले सोमबार नै अभिभावक, विद्यार्थी र शिक्षकहरू बोलाएर विद्यालय खोल्ने नखोल्ने विषयमा छलफल गरेका थियौँ। खोल्ने विषयमा निर्णय भइसकेको थिएन, तर अभिभावक र विद्यार्थी सहित आएर विद्यालय खोल्ने भए खोल्नु, नत्र हामी बोर्डिङ स्कुलमा लैजान्छौँ, विद्यालय खोल्नुहोस्, हामी तपाईँकै साथमा छौँ भन्दै आन्दोलन गरेपछि हामीले विद्यालय खोल्ने निर्णय गरेका छौँ, उहाँले भन्नुभएको छ। अभिभावकहरू ताराबहादुर विश्वकर्मा, लीला कुमारी विक, सुनिता विक लगायतले शिक्षकहरूको आन्दोलनले आफ्ना बच्चाहरूको पढाइ बिग्रिएकाले शान्तिपूर्ण आन्दोलनमा उत्रिनु परेको बताएका छन्। मध्य प्रदेश सरकार मातहतको मिडिया काउन्सिलका नवनियुक्त अध्यक्ष बारका कमल कुमार उपाध्यायमाथि भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले मंगलबार उनीसहित 3 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेको हो। सोमबार मात्रै उनलाई मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। अख्तियारले उपाध्याय 12 पचरौता नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत श्यामप्रसाद यादव र लेखापाल हासिम मिया अन्सारीमाथि 3,52,560 रुपियाँ बिगोसहित मुद्दा दायर गरेको छ। नगरपालिकाले टेन्डर गरेको विज्ञापन सार्वजनिक खरिद ऐनलाई छलेर गरेको उनीहरूमाथि आरोप लागेको छ। बोलपत्र आह्वानको सूचना सार्वजनिक खरिद ऐन बमोजिम राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गर्नुपर्ने प्रावधान छ। तर उपाध्याय अध्यक्ष रहेको केएस मल्टिपर्स प्रणालीबाट प्रभाव दैनिक पत्रिकामा एक प्रति मात्र बोलपत्र आह्वानको सूचना प्रकाशित गरेको अख्तियारले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। भुक्तानी दिएको पुष्टि भएपछि तिनैजनामाथि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 1 को दिहाय ङ बमोजिमको कसुर भएकाले बिगो सहित सोही ऐनको दफा 8 को उपदफा 1 बमोजिम अख्तियारले कैद माग दावी गरेको छ। मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्री राजकुमार लेखीले सो विषयमा जानकारी प्राप्त गरेको र छलफल गरिरहेको बताउनु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टी र नेतृत्व विरुद्ध चौतर्फी हमला भइरहेको टिप्पणी गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको 76औं वर्ष प्रवेशको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा महासचिव पोखरेलले यस्तो बताउनु भएको हो। हाम्रो पार्टी र नेतृत्व विरुद्ध चौतर्फी हमला भइरहेको अवस्थामा हामी छौँ। महासचिव पोखरेलले भन्नुभयो, सामाजिक सञ्जालका माध्यमबाट नकारात्मकता फैलाउने प्रयास धेरै भइरहेका छन्। उहाँले पार्टीका आधिकारिक सूचनालाई सम्प्रेषण गरेर यो चुनौतीको सामना गर्नु नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। मलाई लाग्छ हाम्रो पार्टी पंक्ति एकताबद्ध रूपमा पार्टीका सही सूचनालाई सम्प्रेषण गर्ने काम गर्यो भने सहजै रूपमा चुनौती सामना गर्न सक्छौँ, उहाँले भन्नुभयो। राज संस्था पुनर्स्थापनाका लागि भन्दै गठित समितिका निवर्तमान संयोजक नवराज सुवेदीको गौरीघाट स्थित घरबाट प्रहरी हटेको छ। मंगलबारदेखि उहाँको घर वरपर तैनात प्रहरीको टोली हटेको हो। 15 चैत्रको रातिदेखि सुवेदीको घर वरपर प्रहरी तैनात थिए। 14 दिनपछि प्रहरी हटेको समितिका प्रवक्ता स्वागत नेपालले बताउनु भएको छ। 15 चैत्रमा राजवादीहरूले गरेको प्रदर्शन उग्र भएपछि प्रहरीले उहाँलाई घरमै निगरानी गरिराखेको थियो। त्यस क्रममा उहाँलाई बाहिर हिन्डुल गर्न समेत निषेध गरिएको थियो। त्यसपछि समितिको कार्यवाहको जिम्मा जगमान गुरुङलाई दिएको थियो। तर जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी विश्वराज अधिकारीले भने पहिले सुरक्षाको लागि प्रहरी त्यहाँ बसेको दावी गर्नुभयो। सुरक्षाका कारण केही दिन प्रहरीले सुरक्षा दिएको होला, प्रहरीले नै घेरा हालेर कसैलाई राखेको अवस्था थिएन, उहाँले भन्नुभयो। नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक पदबाट राजीनामा दिनुभएका डाक्टर गुणाकर भट्ट विरुद्धको रिट तेस्रो दिन मंगलबार पनि हेर्न नभ्याइनेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेल र बालकृष्ण ढकालको इजलासको 17औं नम्बरमा परेको रिट हेर्न नभ्याइने सूचीमा परेको हो। नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक पदबाट राजीनामा दिनुभएका भट्टलाई गभर्नर बन्ने चर्चाकै भरमा विपक्षी बनाइएको छ। अधिवक्ता विशाल थापा सहितले पूरक निवेदन दिएर उहाँलाई विपक्षी बनाएका हुन्। सरकारले संशोधन गरेको गभर्नर नियुक्ति मापदण्ड विरुद्ध पनि उहाँले रिट दायर गर्नुभएको थियो। अल्पकालीन अन्तरिम आदेश जारी भएर अन्तरिम आदेश प्रायोजनका निम्ति आइतबार पेशी तोकिएकोमा शुक्रबार नै पूरक निवेदन दर्ता भएको थियो। त्यसयता उक्त मुद्दामा पेशी चढ्ने तर पालो नआउने हुँदै आएको छ। आइतबार 37औं नम्बरमा, सोमबार 13औं नम्बरमा परेर हेर्न नभ्याइनेमा परेको थियो। धरानका मेयर हर्क साम्पाङका समर्थकले धरानका स्थानीय माओवादी नेता सन्तोष लिम्बूमाथि कुटपिट गरेको बताइएको छ। बाटो निर्माणको विषयमा भएको सामान्य विवाद मिलाउन सोमबार पुग्नुभएका साम्पाङले समर्थकलाई उकासेपछि लिम्बूमाथि कुटपिट भएको हो। बाटो सम्बन्धी विवाद छलफल मिलाउनको साटो साम्पाङले मुख छाड्दै गाली गरेको र आफूमाथि कुटपिट समेत गरेको लिम्बूले बताउनुहुन्छ। सन्तोष टोल विकास संस्थाका अध्यक्ष समेत हुनुहुन्छ। धरान 11मा नगरकोट बान्डाडा बाटो स्तर उन्नतिका लागि प्रदेश सरकारले 20 लाख विनियोजन गरेको थियो, तर स्थानीय वासीबीच विवाद भएपछि छलफल गरिएको थियो। मेयर साम्पाङले लिम्बूलाई वडा सदस्य जत्तिकै पनि हैसियत नभएको भन्दै छलफल गर्न जरुरी नभएको त्यहाँ रहेकाले बताएका छन्। हैसियत नभएको भन्दै गाली गरेपछि लिम्बू र मेयर साम्पाङबीच भनाभन भयो। मेयर नै मुख छाड्दै हातपातमा उत्रिन खोजेपछि अरू उस्किएर ममाथि हमला गरे, लिम्बूले भन्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई गैरकानुनी थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट सर्वोच्चको संयुक्त इजलासमा सुनवाई हुने भएको छ। सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको मंगलबारको एक इजलासले प्रारम्भिक सुनवाईपछि उक्त रिट संयुक्त इजलासमा पठाउने आदेश दिएको हो। रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा गत 22 चैत्रमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रवि लामिछानेलाई थुनामा राखी पूर्वपक्ष गर्नुपर्ने आदेश गरेको थियो। त्यसयता रवि भैरवा कारागारमा हुनुहुन्छ। सोही आदेश खारेजीको माग गर्दै उहाँका पत्नी निकिता पौडेलले आइतबार रविलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावीसहित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हाल्नु भएको थियो। सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले सर्वोच्चको फैसला कार्यान्वयन गर्ने सन्दर्भमा कुनै पनि तलमाथि नगर्न भन्दै गैर आवश्यक नेपाली संघ एनआरएनलाई पत्राचार गरेको छ। सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयका निर्देशक जनक प्रसाद शर्माले सोमबार एनआरएन सचिवालयलाई पत्राचार गर्दै तोकिएको मितिमै एकता महाधिवेशन गर्न निर्देशन दिनुभएको हो। एनआरएन उच्च स्तरीय समितिले 20 देखि 22 वैशाखमा काठमाडौँमा एकता महाधिवेशन गर्ने तयारी तीव्र पारिरहँदा सर्वोच्चले त्यस्तो निर्देशन दिएको हो। पत्रमा एनआरएन सचिवालयले सर्वोच्चको आदेशअनुसार काम कारवाही भइरहेको बताए पनि उच्च स्तरीय समितिलाई सचिवालय हस्तान्तरण नगरेको विषयलाई गम्भीरका साथ उल्लेख गरिएको छ। पत्रमा एनआरएनको उच्च स्तरीय समितिको 19 चैत्र 2081 को पत्र बेहोरा हेर्दा एनआरएन सचिवालय हस्तान्तरण गर्न सक्दैनौँ भनी जवाफ फर्काएको भन्ने र 8 वैशाख 2082मा यस निर्देशालयमा पेश गरेको उच्च स्तरीय समितिको प्रगति विवरणमा 4 मङ्सिरदेखि 31 चैत्र 2081सम्म 14 पटक बैठक बसी उच्च स्तरीय समितिले सम्मानित सर्वोच्च अदालतले तोकिएको समय सीमाभित्र कार्य सम्पन्न गर्न कार्ययोजना साथ अगाडि बढिरहेको उल्लेख गरिएको छ। भूमि सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेको छ। यसअघि अध्यादेश आएर परिवर्तन भएका र नयाँ व्यवस्थालाई निरन्तरता दिने गरी सरकारले विधेयक ल्याएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र अर्थ मन्त्रालयबाट स्वीकृति लिएर विधेयक अगाडि बढाइएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले विधेयक मन्त्री परिषदमा लग्नु भएको हो। अब मन्त्री परिषदको विधेयक शाखाले अध्ययन गरेर अगाडि बढाउने भनेपछि उक्त विधेयक मन्त्री परिषदमा पेश हुनेछ। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2082 को तयारी पूरा भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहयोगमा नेपाल उद्योग वाणिज्य महासंघको आयोजना व्यापार तथा निकासी प्रवर्धन केन्द्र टिपिसी तथा ललितपुर उद्योग वाणिज्य संघ र नेपाल हस्तकला महासंघको सह आयोजनामा मेला काठमाडौँमा आयोजना हुनेछ। उद्योग वाणिज्य महासंघले मंगलबार सम्मेलन आयोजना गरी मेला तयारीबारे जानकारी गराएको हो। 25 देखि 29 वैशाखसम्म भृकुटी मण्डपमा आयोजना हुने मेलामा नेपालसहित चीन, भारत, पाकिस्तान, बङ्गलादेश र थाइल्याण्ड सहभागी हुनेछन्। कार्यक्रममा उद्योग वाणिज्य महासंघका उपाध्यक्ष सुरकृष्ण वैद्यले मेलाले नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजार प्रवर्धन गरी समग्रमा मुलुकको अर्थतन्त्रमाथि उकास्न मेलाले सघाउ पुर्याउने बताउनु भएको छ। उहाँले स्वदेशी तथा विदेशी गरी कुल 250 भन्दा बढी स्टल मार्फत मेलामा स्वदेशी एवं विदेशी वस्तु तथा सेवाको प्रदर्शनी गरिने यस वर्षको मेलामा स्वदेशी र विदेशी गरी करिब 30,000 अवलोकनकर्ता आउने अपेक्षा गरिएको उहाँले बताउनुभयो। यति बेला देशभर तापक्रम बढ्दो क्रममा छ। केही दिनको वर्षापछि पुनः गर्मी बढेको हो। मंगलबार वैशाख 9 गते काठमाडौँको अधिकतम तापक्रम 31.6 डिग्री सेल्सियस मापन गरिएको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोमबार चैत्र 8 गते काठमाडौँको अधिकतम तापक्रम 31.4 डिग्री सेन्टिग्रेड थियो। काठमाडौँको तापक्रम गएको चैत्र 16 गते 32 डिग्रीसम्म पुगेको थियो। काठमाडौँको हालसम्मको उच्च तापक्रम 36.6 डिग्री सेल्सियस हो। महाशाखाले मंगलबार सार्वजनिक गरेको देशभरका 21 स्थानको विवरणमध्ये भैरवा सबैभन्दा बढी गर्मी छ। मंगलबार भैरवाको अधिकतम तापक्रम 41.3 डिग्री सेल्सियस मापन गरिएको छ। सोमबार भैरवाको अधिकतम तापक्रम 38.9 डिग्री सेल्सियस मापन गरिएको थियो। त्यस्तै धनगढी र नेपालगञ्जको अधिकतम तापक्रम क्रमशः 40.8 र 40 डिग्री सेल्सियस मापन गरिएको छ। सोमबार धनगढी र नेपालगञ्जको अधिकतम तापक्रम क्रमशः 39 र 38 डिग्री सेल्सियस थियो। मंगलबार दिपायलको अधिकतम तापक्रम 38.2, वीरेन्द्रनगरको 36.9, घोराईको 36.2, सिमराको 38.6, जनकपुरको 37.4 डिग्री सेल्सियस मापन गरिएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार नेपालमा हालसम्मको उच्च तापक्रम सन् 1995मा मापन गरिएको थियो, जुन 5मा धनगढीको अधिकतम तापक्रम 46.4 डिग्री सेल्सियस मापन गरिएको थियो। सन् 1995मा नेपालगञ्ज र भैरहवामा 45 डिग्री सेल्सियस तापक्रम पुगेको थियो। महाशाखाले हरेक दिन बिहान 8:45 बजे न्यूनतम र बेलुका 5:45 बजे मापन गरिएको अधिकतम तापक्रमको विवरण वेबसाइट मार्फत विवरण सार्वजनिक गर्दै आएको छ।
दुई दिने नेपाल भ्रमणमा रहनुभएका भारत विद्युत आवास तथा सहरी मामिला मन्त्री मनोहरलाल खट्टरले सङ्खुवासभा स्थित अरुण तेस्रो जलविद्युत आयोजनाको स्थलगत अवलोकन गर्नुभएको छ। उहाँ ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको निमन्त्रणामा मंगलबार दुई दिने भ्रमणमा आउनु भएको हो। भारतीय मन्त्रीसँगै खड्काले पनि अरुण तेस्रो जलविद्युत आयोजनाको अवलोकन गर्नुभयो। दुवै मन्त्रीले आयोजनाको पावर हाउस र बाँध क्षेत्रको स्थलगत निरीक्षण गर्दै निर्माणको प्रगतिबारे ठेकेदार कम्पनीसँग जानकारी लिएको मन्त्री खड्काको सचिवालयले जानकारी दिएको छ। सो अवसरमा दुवै मन्त्रीले आयोजना अन्तर्गत युनिट 2 को संयुक्त रूपमा उद्घाटन गर्नुका साथै पावर हाउस नजिक वृक्षारोपण पनि गरेका छन्। ऊर्जा मन्त्री खड्काले नेपालका लागि अरुण तेस्रो आयोजना विशेष प्राथमिकता रहेको भन्दै निर्माण कार्यलाई समयमै सम्पन्न गर्न निर्देशन दिनुभयो। सरकारले आयोजनामा कुनै किसिमको कमी हुन दिने छैन, समयमै सम्पन्न गर्नुहोला उहाँले ठेकेदार कम्पनीलाई भन्नुभयो। भारतीय मन्त्री खट्टरले नेपालमा जलविद्युत विकासको अपार सम्भावना रहेको भन्दै दुवै देशले यस क्षेत्रबाट प्रत्यक्ष लाभ लिन सक्नुपर्ने बताउनु भएको छ। अरुण तेस्रो समयमै सम्पन्न गर्न सके यसले द्विपक्षीय ऊर्जा सहकार्यलाई थप सुदृढ बनाउने उहाँले बताउनु भएको छ। अरुण नदीमा निर्माणाधीन 900 मेगावाट क्षमताको उक्त जलविद्युत आयोजना मकालु र चिचिया गाउँपालिकाको सिमानामा पर्दछ। आयोजनाको शिलान्यास 2075 वैशाखमा नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा गर्नुभएको थियो। 1 खर्ब 4 अर्ब लागतको आयोजना भारतीय सरकारी कम्पनी सतलज हाइड्रो पावरले निर्माण गरिरहेको हो। उक्त आयोजनाको निर्माण कार्य 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। एनसेल डाटा सेन्टर र क्लाउड नेपाल प्रदायकका रूपमा सूचीकृत हुने पहिलो एकमात्र नेपाली कम्पनी बनेको छ। एनसेल डाटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो र एकमात्र नेपाली कम्पनी बनेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागले आइतबार एनसेललाई डाटा सेन्टर सेवा प्रदायक र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत गरेको हो। विभागले डाटा सेन्टर र क्लाउड सेवा सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2081 मा भएको कानुनी व्यवस्था बमोजिम एनसेलले सूचीकृत भएको हो। विभागले कम्पनीको प्रत्यक्ष निरीक्षण तथा कम्पनीबाट पेश भएको निवेदन तथा कागजातको गहन अध्ययन गर्दा कम्पनीले तोकेको सञ्चालन मापदण्ड तथा सुरक्षा अनुसरण गरेको देखिएकाले कम्पनीलाई सूचीकृत गरिएको हो। निर्देशिका अनुसार सञ्चालनमा रहेका डाटा सेन्टर र क्लाउड सेवा प्रदायकले 6 महिनाभित्र विभागमा सूचीकृत भइसक्नुपर्ने प्रावधान छ। एनसेलले उक्त अवधिमा पहिला नै आफूलाई सूचीकृत गरेको हो। यो निर्देशिका 15 माघ 2081 को सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ मन्त्री स्तरीय निर्णयबाट स्वीकृत भएपछि कार्यान्वयनमा आएको थियो। निर्देशिकाले सेवा प्रदायकका लागि सुरक्षा, गोपनीयता र पूर्वाधार लगायत महत्त्वपूर्ण क्षेत्रमा नियम निर्धारण गरेको छ। जगदुल्ला हाइड्रो कम्पनी लिमिटेडको ठेक्का जेसीएएनकेले पाउने भएको छ। Jiangxi construction engineering corporation JC चिनिया कम्पनी हो। 106 मेगावाटको जगदुल्लामा दुई कम्पनी मात्रै प्राविधिक रूपमा छनौट भएकाले कम कबोल गर्ने नेपाली र चिनिया कम्पनीहरूको संयुक्त उपक्रम जेबीजेसीएएनकेले ठेक्का पाउने निश्चित भएको हो। गत वर्ष माघ 7 गतेदेखि फागुन 21 गतेसम्म आवेदन दिन सक्ने गरी माघ 6 गते ग्लोबल टेन्डर आह्वान भएको थियो। सिभिल र हाइड्रो मेकानिकल कामका लागि आह्वान गरिएको टेन्डरमा JCANK JV, Sino Hydro 2MG, Fewa construction 2MG JV र सिल 3SC जेबीले निवेदन दिएका थिए। मंगलबार सार्वजनिक भएको सूचना अनुसार नेपाली कम्पनी एनके कन्स्ट्रक्सनसँग जेबी गरेको चिनिया company Jiangxi construction engineering corporation JCE र सिनो हाइड्रो प्राविधिक रूपमा छनौट भएका छन्। ग्लोबल आइएमई बैंक लिमिटेडले पृथ्वी दिवसका अवसरमा औद्योगिक र व्यावसायिक भवनमा सोलर सिस्टम जडानलाई प्रोत्साहन गर्न रुफटप सोलर कर्जा योजना सार्वजनिक गरेको छ। यस कर्जाको मुख्य उद्देश्य नवीकरणीय ऊर्जा पहुँच विस्तार गर्ने, जलविद्युत ऊर्जा आपूर्तिमा निर्भरता घटाउँदै ऊर्जा सुरक्षा सुनिश्चित गर्ने र ऊर्जा खपत कम गर्दै वातावरणीय प्रभाव न्यूनीकरण गर्ने रहेका छन्। यो कर्जाबाट उत्पादनमूलक उद्योग तथा व्यवसाय जस्तै hotel, hospital, cold store, housing company, व्यापारिक भवन, शैक्षिक संस्थाहरूले प्रत्यक्ष लाभ लिन सक्ने बैंकले जनाएको छ। बैंकले वातावरणीय प्रभाव न्यूनीकरण गर्दै दिगोपनतर्फ अग्रसर हुन रुफटप सोलर कर्जा योजना सार्वजनिक गरेको हो। नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट हटाउने सम्बन्धमा सरकारवाला मन्त्रालयहरूले कार्ययोजना बनाउनु पर्ने भएको छ। सोमबार बसेको सचिव स्तरीय बैठकले ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082 कार्यान्वयनमा ल्याउन अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति यस्तै अन्य सम्बद्ध मन्त्रालय तथा निकायले आवश्यक सहयोग र समन्वय गर्ने समेत निर्णय सचिव बैठकले गरेको छ। यस सम्बन्धमा सम्बन्धित सचिवले आफू सम्बद्ध र मातहतका जिम्मेवार कर्मचारी र पदाधिकारीलाई जानकारी गराउनु पर्नेछ। कार्यान्वयन प्रगति प्रत्येक महिना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्ने र सचिव बैठकमा समीक्षा गर्ने निर्णय समेत भएको कार्यालयले जानकारी दिएको छ।
नेपाल राष्ट्र बैंकको नयाँ गभर्नर छनौट गर्न गठित समितिका सदस्य विजयनाथ भट्टराईले राजीनामा दिनुभएको छ। सिफारिस समिति गठन भएको एक महिनासम्म पनि बैठकसम्म नबस्ने समितिमा बस्नुको कुनै अर्थ नभएकाले राजीनामा दिएको भट्टराईले बताउनु भएको छ। समिति गठन भएपछि फटाफट काम भएको भए एउटा कुरा, महिना दिन बित्यो, यसबीचमा मिडियाले अनेक कुरा गरेका छन्। सिफारिस समितिमाथि नै प्रश्न उठेका छन्। भट्टराईले अनलाइन खबरसँग भन्नुभयो, त्यस्तो समितिमा बस्दा भएको इज्जत पनि नरहने भयो। सरकारले नै गभर्नर छान्ने भए हामीलाई समितिमा किन राखिएको भन्दै भट्टराईले प्रश्न गर्नुभएको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर विश्वनाथ पौडेल र राष्ट्र बैंकका पूर्व गभर्नर भट्टराई सदस्य रहेको गभर्नर सिफारिस समिति 11 चैत्र 2081 मन्त्री परिषदले गठन गरेको थियो। कुनै राजनीतिक दलको सदस्य वा पदाधिकारी रहेको व्यक्ति गभर्नर वा सञ्चालकका लागि अयोग्य हुने व्यवस्था राष्ट्र बैंकको ऐनमा छ। तर सत्तारूढ राजनीतिक दलको कोटामा नै गभर्नर नियुक्ति हुँदै आएका पछिल्ला निकै उदाहरणहरू छन्। सिफारिस समितिले गभर्नर नियुक्तिका लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, लब्ध प्रतिष्ठित व्यक्ति तथा डेपुटी गभर्नरहरू मध्येबाट 3 जनाको नावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्ने व्यवस्था नेपाल राष्ट्र बैंक ऐन 2059 को दफा 15 को उपदफा 3 मा छ। त्यसरी सिफारिस भएका व्यक्ति मध्ये एकजनालाई मन्त्री परिषदले गभर्नर पदमा नियुक्ति गर्ने व्यवस्था छ। कुनै राजनीतिक दलको सदस्य वा पदाधिकारी रहेको व्यक्ति गभर्नर वा सञ्चालकका लागि अयोग्य हुने व्यवस्था पनि राष्ट्र बैंकको ऐनमा छ। तर सत्तारूढ राजनीतिक दलको कोटामा नै गभर्नर नियुक्ति हुँदै आएका पछिल्ला उदाहरण छन्। नेपाल उद्योग वाणिज्य महासंघले उच्च स्तरीय सुशासन आयोग गठन गरेकोमा सरकारलाई धन्यवाद दिएको छ। महासंघले मंगलबार काठमाडौँमा नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला तयारीबारे पत्रकार सम्मेलन गर्दै उच्च स्तरीय सुशासन आयोग गठन गरेकोमा सरकारलाई धन्यवाद दिएको हो। महासंघका उपाध्यक्ष हेमराज ढकालले उच्च स्तरीय सुशासन आयोग गठन हुनु खुसीको कुरा भएको बताउँदै महासंघले लामो समयदेखि उच्च स्तरीय सुशासन आयोग गठनको माग गरेको बताउनुभयो। सरकारले व्यवसायिक मागलाई ध्यानमा राख्दै आयोग गठन हुनु र निजी क्षेत्रको प्रतिनिधि पनि आयोगमा रहने व्यवस्थाले सकारात्मक सन्देश प्रवाह गरेको उहाँले बताउनु भएको छ। सरकारले पछिल्लो समय निजी क्षेत्रको मनोबल उकास्न हदैसम्म काम गरेको पनि उहाँले बताउनुभयो। निजी क्षेत्रले माग गर्दै आएका उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरेर वातावरण बनाएको बताउनु भएको छ। आयोगले दिएको सुझाव कार्यान्वयनमा सरकारले छिटो छिटो काम गर्नुपर्ने उपाध्यक्ष ढकालले बताउनुभयो। पछिल्लो समय विकसित भएको राजनीतिक घटनाक्रमले भने निजी क्षेत्रलाई चिन्तामा पारेको बताउनु भएको छ। स्थिर सरकार र सकारात्मक राजनीतिक वातावरणका लागि सबै क्षेत्रबाट पहल हुन आवश्यक रहेको उहाँले बताउनुभयो। केही दिन यताको सडक आन्दोलनले वातावरण बिग्रन नदिन सबैले पहल गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले विभिन्न जिल्लाका 15 विद्यालय तथा शैक्षिक संस्थाहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्माण व्यवसाय कोषको कार्यक्रम अनुसार कम्प्युटर लगायतका शैक्षिक सामग्रीहरू वितरण गरिएको मन्त्रालयका उपसचिव प्रकाश आचार्यले बताउनु भएको छ। उहाँका अनुसार झापा, तेह्रथुम, धादिङ र ताप्लेजुङका 15वटा स्कुल तथा शैक्षिक संस्थाहरूलाई शैक्षिक सामग्री वितरण गरिएको हो। उहाँले 15वटा स्कुल तथा शैक्षिक संस्थाहरूलाई चालु आर्थिक वर्षमा 10वटा डिजिटल बोर्ड, 14वटा कम्प्युटर, 2वटा प्रिन्टर र 4वटा सीसीटीभी क्यामेरा वितरण गरिएको जानकारी दिनुभयो। संयुक्त राष्ट्र विकास कार्यक्रम UNDP नेपालले जलवायु न्यायप्रति जनचेतना अभिवृद्धि गर्ने आफ्नो पहल अन्तर्गत पूर्णिमा श्रेष्ठ निम्बा रिन्जी शेर्पालाई जलवायु अभियन्ताका रूपमा मनोनित गरेको छ। UNDP को सामाजिक सञ्जाल अभियानको पूर्व सन्ध्यामा पर्वतारोही दय शेर्पा र श्रेष्ठलाई जलवायु अभियन्ताका रूपमा मनोनित गरेको हो। यस सहकार्यले लैङ्गिक उत्तरदायित्व, जलवायु न्याय क्रियाशील युवाहरूको नयाँ पुस्तालाई प्रतिनिधित्व गर्ने UNDP को विश्वास रहेको छ। यस अभियानको मुख्य उद्देश्य महिला र आदिवासी समुदाय जस्ता संवेदनशील समुदायहरूमा जलवायु परिवर्तनले परिरहेको असमान प्रभावलाई उजागर गर्नु रहेको UNDP को भनाइरहेको छ। नेपालको विश्वव्यापी हरितगृह ग्यास उत्सर्जनमा नगण्य प्रभाव भए पनि नेपालका उच्च पहाडी र हिमाली क्षेत्रका बासिन्दाहरूले गम्भीर जलवायु असरको सामना गर्नु परेको छ। यो क्रमशः बढ्दै जाँदा हिमनदी खुम्चिने र जैविक विविधताको ह्रास आउनेदेखि कृषि, स्वास्थ्य, खानेपानी, पूर्वाधार, शिक्षा र मानिसको जीवनयापनलाई समेत असर पर्ने देखिन्छ। सन् 2020मा UNDP र इसिमोडले 3 वर्ष लगाएर गरेको एक अध्ययनले नेपालमा 2323 हिमताल छन् भने 47वटा हिमताल अति नै जोखिममा रहेका छन्। विश्वको हिमनदी प्रणालीको महत्त्वपूर्ण स्थान ओगटेका यी हिमालहरूलाई भविष्यका पुस्ताहरूका लागि सुरक्षित राख्न तत्काल सामूहिक प्रयास आवश्यक रहेको पनि UNDP जनाएको छ। सहकारी ठगीको कथावस्तुमा निर्माण भएको फिल्म महाबजको टिजर सार्वजनिक भएको छ। रिलिज भएको टिजरले कथावस्तु, चरित्र चित्रण र केन्द्रीय द्वन्द्वबारे खुलासा गर्छ। सहकारीको पैसा अपचलन भएपछि त्यसले ल्याउने सामाजिक र पारिवारिक सम्बन्धको विग्रहको कथामा फिल्म आधारित छ। यसअघि भूगोल र जातीय समानताको कथा पर्दामा उतारेका निर्देशक दिनेश राउतले आगामी फिल्ममा भने आर्थिक अपचलनले ल्याउने सामाजिक व्यथितिको चित्रण गरेका छन्। टिजर अनुसार फिल्ममा दयाहाङ राईले सहकारी संस्थाको प्रमुखको भूमिका निर्वाह गरेका छन्। फिल्ममा दयाहाङ सहित आर्यन सिगदेल, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमाया गुरुङ, मालिका महत, वसुन्धरा भूषाल, मोहन निरौला, बुद्धि तामाङ, कमलमणि नेपाल, पुष्कर गुरुङ, विनोद नेउपाने, आभा अर्याल, वीरेन्द्र सिंह कुशवाहाको अभिनय देख्न सकिन्छ। टिजरमा खगेन्द्र र अञ्जनालाई दम्पतिको भूमिकामा देखाइएको छ।
मंगलबार शेयर बजार 9.96 अङ्कले घटेको छ। यो सहित 3 दिन लगातार बजार घटेको हो। उक्त कारोबारपछि नेप्से परिसूचक 2688 अङ्कमा कायम भएको छ। कारोबार सुरु भएको 13 मिनेटमै नेप्से 2707 अङ्कसम्म पुगेको थियो, तर त्यसभन्दा माथि टिक्न सकेन। बजार घट्दा कारोबार रकम पनि खुम्चिएको छ। अघिल्लो दिन 8 अर्ब 77 करोडको कारोबार भएकोमा हिजो 8 अर्ब 32 करोडको कारोबार भयो। 86 कम्पनीको मूल्य बढ्दा 160को घट्यो भने एउटा कम्पनीको स्थिर रह्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समर्थन गर्नेको संख्या दिन प्रतिदिन घट्दै गएको छ। रोइटर्स र इप्सोसले गरेको जनमत सर्वेक्षणका अनुसार 42% मात्रै राष्ट्रपतिको रूपमा ट्रम्पको प्रदर्शनप्रति खुसी छन्। यो 3 हप्ता अघि भएको यस्तै सर्वेक्षणको तुलनाको कम हो। त्यति बेला यस्तो बताउने अमेरिकीहरूको अनुपात 43% थियो। जनवरी 20मा 4 वर्षको अन्तरालमा दोहोर्याएर ट्रम्प व्हाइट हाउसमा छिरे यताको यो सबैभन्दा कम हो। त्यति बेला उनलाई समर्थन गर्नेको अनुपात 47% थियो। कार्यभार सम्हालेको पहिलो दिनमै ट्रम्पले दर्जनौं कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। यसमार्फत उनले सरकारी विभाग अनि विश्वविद्यालय र ल फर्म जस्ता निजी संस्थामाथि समेत आफ्नो प्रभाव बढाएका थिए। ट्रम्पको समर्थन दर घटेर न्यून स्तरमा आएको भए पनि यो अहिले पनि डेमोक्रेटिक राष्ट्रपति जो बाइडेनको भन्दा निकै माथि छ। विश्वविद्यालयलाई दण्डित गर्ने ट्रम्पको रवैयाका कारण कैयौं अमेरिकीहरूले असहज महसुस गरिरहेका छन्। ट्रम्पले नचाहे पनि सङ्घीय अदालतको फैसला मान्नुपर्छ भनेर करिब 83% भनेका छन्। जबरजस्ती डिपोर्ट गरिएका व्यक्तिलाई फिर्ता ल्याउन दिएको आदेशलाई सुनेको नसुनै गरेको मामिलामा ट्रम्प प्रशासनका अधिकारीहरूले अवहेलना मुद्दा समेत खेप्न सक्ने स्थिति उत्पन्न भएको छ। महँगीदेखि अध्यागमन र अतिरिक्त भन्सार महसुलदेखि कानुनको शासनसम्मको मुद्दामा अमेरिकीहरू ट्रम्पसँग रुष्ट रहेको सर्वेक्षणले देखाएको छ। अमेरिकाको वाणिज्य मन्त्रालयले दक्षिण पूर्वी एसियाका 4वटा देशबाट भित्रिने सोलर प्यानलमा 3521% अतिरिक्त भन्सार महसुल लगाउने घोषणा गरेको छ। एक अर्ब अघि त्यहाँका कैयौं प्रमुख सौर्य उपकरणहरू बनाउने कम्पनीले तत्कालीन जो बाइडेनको प्रशासनलाई अमेरिकी व्यवसाय जोगाउन अनुरोध गरेपछि एउटा अनुसन्धान भएको थियो। प्रस्तावित ट्यारिफमा कम्बोडिया, थाइल्यान्ड, मलेसिया र भियतनामलाई लक्षित गरिएको छ। चीनबाट सहुलियत लिएर सौर्य प्यानल बनाएको र यसलाई सस्तोमा अमेरिकी बजारमा बेचेको आरोप उक्त देशहरूमाथि लागेको छ। अमेरिकी सरकारको एजेन्सी अन्तर्राष्ट्रिय व्यापार आयोगले पनि जुनमा नयाँ ट्यारिफबारे अन्तिम निर्णय सुनाउँदै कम्बोडियाबाट आउने सोलर प्यानलमा सबैभन्दा धेरै कर 3521% ट्यारिफ लगाइएको छ। अनुसन्धानमा वाणिज्य मन्त्रालयलाई सहयोग कम गरेकाले यति धेरै महसुल लगाइएको हो। मलेसियामा चिनिया कम्पनी जिन्को सोलरले बनाएको सोलर प्यानलमा सबैभन्दा कम 41% ट्यारिफ लगाइएको छ। थाइल्यान्डमा सोलर प्यानल बनाउने चिनिया कम्पनी ट्रिना सोलरका उत्पादनमाथि भने 375%को ट्यारिफ लगाउने निर्णय भएको छ। पोप फ्रान्सिसको अन्त्येष्टि शनिबार हुने भएको छ। अप्रिल 26मा स्थानीय समयअनुसार बिहान 10 बजे उनको अन्त्येष्टि हुनेछ। भ्याटिकनले अन्त्येष्टिको तयारी पनि सुरु गरिसकेको छ। यति बेला सान्टा मार्टा स्थित पोपको निवास रहेको चापेलामा उनको शवलाई कफिनमा सुताइएको तस्बिर बाहिरिएको छ। बुधबार पोपको पार्थिव शरीरलाई सेन्ट पिटर्स लगिनेछ। अन्त्येष्टि अघिसम्म सर्वसाधारणका लागि भनेर उनको शवलाई कफिनमै राखिनेछ। उनको अन्त्येष्टिका संस्कार खुला स्थानमा गरिने बताइएको छ। पोपको अन्त्येष्टिमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि आउने भन्दै बीबीसीले समाचार छापेको छ। र स्वास्थ्य जानकारीमा घामबाट निशुल्क पाउने भिटामिन डी पनि किन हामीले लिइरहेका छैनौँ? भिटामिन डी को सबैभन्दा राम्रो स्रोत घाम हो। त्यसैले भिटामिन डीलाई सनसाइन भिटामिन पनि भनिन्छ। हाम्रो छाला सूर्यको प्रकाशसँग सम्पर्कमा आउँदा यो भिटामिन बन्छ, अर्थात् घामबाट निशुल्क पाउने भिटामिन प्राप्त हुन्छ। शरीरका लागि अत्यन्तै आवश्यक पोषक तत्त्व हो यो। यसले शरीरमा क्याल्सियम र फस्फोरसको अवशोषणलाई बढाउँदै हड्डी, दाँत, मांसपेशी तथा प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ। अहिले धेरै मान्छेमा भिटामिन डी को अभाव देखिन थालेको छ। यो अवस्थामा विभिन्न स्वास्थ्य समस्याहरू आउन सक्छन्। भिटामिन डी को कमीका लक्षणहरू: शारीरिक थकान र कमजोरी, सधैँ थकिएको महसुस हुनु, अलिकति काम गर्दा पनि ऊर्जा नहुनु, हड्डी तथा जोर्नीको दुखाइ, विशेष गरी कम्मर, पिठ्यौँ, खुट्टा र घुँडामा दुखाइ हुनु, मांसपेशीमा कमजोरी वा ऐठन, शरीर चलाउँदा गाह्रो हुनु, मांसपेशी कमजोर लाग्नु, धेरैजसो बिरामी पर्नु, रोग प्रतिरोधात्मक क्षमता कम भई सानो सङ्क्रमणबाट पनि बारम्बार बिरामी पर्नु, घाउ निको हुन ढिलो लाग्नु, चोटपटक वा अपरेसनपछि पनि घाउ ढिला निका हुनु, हड्डी टुक्रिनु वा फुट्नु, सामान्य चोटबाटै हड्डी भाँचिने सम्भावना बढी हुन्छ, कपाल झर्नु, अत्याधिक कपाल झर्नु, विशेष गरी महिलाहरूमा यो समस्या धेरै देखिन्छ। डिप्रेसन वा मानसिक तनाव, मन खिन्न हुनु, डिप्रेसन हुनु, चिडचिडाहटपन हुनु, निन्द्राको समस्या, राम्रोसँग निन्द्रा नलाग्नु वा निन्द्राबाट छिट्टै बिउजनु, शरीर सधैँ थाके जस्तो लाग्ने, बालबालिकामा रिकेट्स रोग, हड्डी बाङ्गो हुने समस्या भिटामिन डी को कमीका सङ्केत हुन् र यसलाई समयमै उपचार नगरेमा गम्भीर स्वास्थ्य समस्याहरू पनि निम्तन सक्छ। यदि यी लक्षणहरू देखा पर्छन् भने भिटामिन डी स्तर जाँच्न र आवश्यक परेमा उपचार गर्न सुरु गरिहाल्नु आवश्यक छ। भिटामिन डी का प्रमुख स्रोतहरू के के हुन्, यस विषयमा।
अब हामी चर्चा गर्छौँ। सूर्यको किरण सबैभन्दा प्राकृतिक र निशुल्क स्रोत हो। बिहानको घाममा 10-15 मिनट बस्दा पनि शरीरमा पर्याप्त मात्रामा भिटामिन डी को उत्पादन हुन्छ। सालमन, टुना, सार्डिन जस्ता माछामा प्रशस्त मात्रामा भिटामिन डी उपलब्ध छ। अन्डाको पहेँलो भाग पनि भिटामिन डी को सजिलो स्रोत हो। नियमित अन्डा सेवन गर्नु लाभदायक हुन्छ। दुध र दुग्धजन्य पदार्थहरू, दुध, दही, चिज, पनिर, बटरमा केही मात्रामा भिटामिन डी पाइन्छ। च्याउ, विशेष गरी सूर्यको प्रकाशमा उम्रेको च्याउमा भिटामिन डी पाइन्छ। च्याउ घाममा राखेर खाँदा पनि यसमा भिटामिन डी को मात्रा धेरै हुन्छ। सोया दुध वा अन्य फोर्टिफाइड बोट बिरुवाबाट आधारित दुधहरू शाकाहारी खाना खानेका लागि भिटामिन डी उत्तम विकल्प हुन्छ। रातो मासु, ओट्स, भटमास, गहुँको पिठो, फलफुलका जुसहरूमा पनि भिटामिन डी पाइन्छ। यदि शरीरमा भिटामिन डी को मात्रा धेरै कम र नियमित खानाबाट प्राप्त गर्न कठिन छ भने भिटामिन डी युक्त परिपूरक खानाहरू खान सकिन्छ। यसका लागि चिकित्सक तथा पोषणविदहरूको सल्लाह लिनुपर्छ। भिटामिन डी शरीरका लागि किन महत्त्वपूर्ण छ त? हड्डी र मांसपेशी बलियो बनाउन, रोगसँग लड्ने क्षमता बढाउन, मानसिक स्वास्थ्य सन्तुलन राख्न, चोटपटक र घाउ छिटो निको पार्न। भिटामिन डी को कमीबाट देखिने सामान्य लक्षणलाई व्यवस्था गर्दा दीर्घकालीन रूपमा गम्भीर असरहरू पर्न सक्छ। लक्षण देखिएमा समयमै परीक्षण गराई उचित उपचार वा पूरक सेवन गर्नु आवश्यक हुन्छ। कस्ता व्यक्तिमा भिटामिन डी को कमी हुन्छ त? भिटामिन डी को कमी विश्वभरि एक प्रमुख स्वास्थ्य समस्या बनेको छ, तर केही व्यक्तिहरूमा भने यसको कमी धेरै हुने सम्भावना रहन्छ। अफिस वा घरभित्रै धेरै समय बिताउने व्यक्तिहरू, मोटोपना वा अधिक ओजन भएका व्यक्तिहरू, वृद्ध व्यक्तिहरू, उमेर बढ्दै जाँदा छालाले सूर्यको प्रकाशबाट भिटामिन डी बनाउने क्षमता कम राख्छ। गर्भवती तथा स्तनपान गराउने आमाहरू, गर्भावस्थामा शिशुको विकासका लागि धेरै भिटामिन डी चाहिन्छ। स्तनपान गराउने आमाहरूमा यदि आफ्नै शरीरमा भिटामिन डी को कमी छ भने शिशुलाई पनि यसको अभाव हुन्छ। केही विशेष स्वास्थ्य समस्या भएका व्यक्तिहरू, मृगौला र कलेजो सम्बन्धी दीर्घरोग भएका व्यक्तिहरूले भिटामिन डीलाई राम्रोसँग उपयोग गर्न सक्दैनन्। पाचन समस्या भएकाहरूले खानाबाट भिटामिन डी सोस्न सक्दैनन्। सनस्क्रिन अत्याधिक प्रयोग गर्ने व्यक्तिहरू, यदि कसैले भिटामिन डी बढाउन के गर्ने त? आफ्नो जीवनशैली र स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर भिटामिन डी को कमीबाट बच्न सकिन्छ। बिहानको घाममा बस्ने बानी लगाउने, रगत परीक्षण गरी भिटामिन डी को स्तर जाँच्ने, भिटामिन डी युक्त आहार सेवन गर्ने, आवश्यक भए सप्लिमेन्ट लिने। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचारमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।